फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी पूर्ण रूपमा तयार रहेको नेकपा एमालेका केन्द्रीय सदस्यहरूले दावी गरेका छन्। 165 वटै प्रत्यक्ष निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिसको प्रक्रिया अघि बढिसकेको र छिट्टै केन्द्रीय स्तरमा अन्तिम टुङ्गो लगाइने उनीहरूको भनाइ छ। निर्वाचनको वातावरण भयरहित र निष्पक्ष नभएको एवं सरकारले पर्याप्त तयारी नगरेको आरोप लगाए पनि आसन्न निर्वाचनको तयारीलाई भने एमाले तीव्रता दिएको छ। यद्यपि लोकतान्त्रिक पार्टीका रूपमा निर्वाचनमा सहभागी हुने र राष्ट्रिय सभा बाहेक अन्यमा गठबन्धन गर्ने निचोडमा नपुगेको उनीहरूको भनाइ छ। प्रमुख दलहरूबीचको आन्तरिक विवादले निर्वाचन प्रक्रियामा असर परेको भन्दै नेपाली काङ्ग्रेसलाई सहमतिमा आउन आग्रह गर्दै एमाले आफूहरूलाई राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय शक्ति समेत दावी गरेको छ। साथै मुलुकमा बाह्य हस्तक्षेप भइरहेको भन्दै नेपाली जनताले आफ्नै सामर्थ्यमा निर्णय गर्न सक्ने जागरण आवश्यक रहेकोमा समेत जोड दिएको छ। उपमहासचिव योगेश भट्टराईले पार्टी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पूर्ण रूपमा तयार रहेको बताउँदै निर्वाचनको प्रारम्भिक सबै काम सम्पन्न भइसकेको र 165 वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको सिफारिस प्राप्त भइसकेको जानकारी दिएका छन्। साथै भट्टराईले छिट्टै केन्द्रीय सचिवालय बैठक बसेर उम्मेद्वारको अन्तिम टुङ्गो लगाइने बताउँदै वर्तमान सरकार संवैधानिक व्यवस्था अनुसार गठन नभएको आरोप समेत लगाउन भ्याएका छन्। एमाले आफ्नै खुट्टामा उभिएर पनि देशको पहिलो र सशक्त पार्टी बन्न सक्ने उपमहासचिव भट्टराईको दावी थियो।
यो प्रत्यक्ष निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रबाट नै उम्मेद्वारको सिफारिस पनि मागिसकेका छौँ। प्रायः सबै ठाउँबाट त्यो आइसकेको छ। अब चाँडै नै पार्टी केन्द्रीय सचिवालयको बैठक बसेर त्यसलाई उम्मेदवारलाई टुङ्गो लगाउने काम पनि हामी गर्छौँ र निर्वाचन आयोगले दिएको निर्वाचन कार्यतालिकाभित्र गर्नुपर्ने सबै काम हामी गर्छौँ। चुनावमा गइसक्यौँ हामी। आज निर्वाचनमा जाँदा पनि सरकार एकदम संवैधानिक लोकतान्त्रिक हो भनेर हामी गएका छैनौँ। यो सरकारको गठन संविधानको व्यवस्था अनुसार भएको होइन, एउटा विशेष राजनीतिक परिस्थितिमा भएको हो। अब त्यो कुरालाई सच्याउने बाटो दुईटा छ, कि त हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाबाट सच्याउनु पर्यो, कि त निर्वाचनबाट प्रतिनिधि सभाको गठन गरेर सच्याउनु पर्यो।
त्यसैगरी एमाले सचिव महेश बस्नेतले निर्वाचनको वातावरण भयरहित, स्वतन्त्र र निष्पक्ष नरहेको टिप्पणी गरेका छन्। उनले यस्तो अवस्थामा पनि लोकतान्त्रिक पद्धति आत्मसात गरेको पार्टीका रूपमा एमाले निर्वाचनमा सहभागी हुने प्रश्न पार्दै राष्ट्रिय सभा बाहेक अन्य निर्वाचनमा मोर्चाबन्दी वा गठबन्धन गर्ने निचोडमा पार्टी नपुगेको उल्लेख गरेका छन्। एमाले विरुद्ध पपुलिजममा रमाउने तत्त्वहरू एक ठाउँ उभिएको आरोप लगाउँदै सचिव बस्नेतले वर्तमान प्रतिगमन आफूहरूले सोचेभन्दा चाँडै सकिने अवस्थामा पुगेको समेत दावी गरे।
अब यद्यपि अहिले निर्वाचनको वातावरण छैन, भयरहित निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन्छ भन्ने परिस्थिति छैन, तर निर्वाचन जहिले हुन्छ एउटा लोकतान्त्रिक पद्धतिले आत्मसात गरेको पार्टी र संसदीय मोर्चालाई आफ्नो एउटा राजनीतिक ढङ्गले उपयोग गरेको पार्टीले चाहिँ यो निर्वाचनबाट हामी भाग नलिने पन्छिने भन्ने कुरा हुँदैन र निर्वाचन जहिले हुन्छ त्यो चाहिँ प्रतिगमन सच्याउने एउटा माध्यमको रूपमा र निर्वाचनलाई आन्दोलन र एउटा जुझारु सङ्गठन परिचालन गर्ने हिसाबले चाहिँ उपयोग गर्नुपर्छ, त्यसमा चाहिँ भाग लिनुपर्छ भन्ने नै बैठकको निष्कर्ष हो।
त्यस्तै एमालेका अर्का नेता महेश बर्तौलाले निर्वाचन आयोगको कार्यतालिका अनुसार पार्टीले आफ्नो सबै काम पूरा गरिसकेको दावी गरेका छन्। उनले फागुन 21 को निर्वाचन सम्पन्न गराउने सामर्थ्य सरकारसँग नरहेको र देश निर्वाचनमय हुनुपर्ने अवस्थामा अझै पनि त्यस्तो वातावरण नबनेको दावी गरेका छन्। बर्तौलाले केही शक्तिहरूले निर्वाचनको माध्यमबाट विध्वंस र अराजकतालाई वैधानिकता दिनका लागि विभिन्न किसिमका षड्यन्त्र गरिरहेको दावी समेत गरेका छन्। सरकारले निर्वाचन गराउने हो भने निर्भयका साथ र निष्पक्षताको सुनिश्चितता हुनुपर्नेमा उनको जोड थियो।
नेपालमा लोकतन्त्रमाथि, मुलुकको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि ठुलो खतराहरू छन् भन्ने कुरा देखिन्छ। किनभने सरकार टोटल्ली असंवैधानिक ढङ्गबाट बन्यो, असंवैधानिक ढङ्गबाट बनेको सरकारको आत्मबल कमजोर, जसै कारणले गर्दा राज्य पनि असाध्यै कमजोर भएको अवस्था र एकातिर राज्य कमजोर भएको, स्टेट मेसिनरीहरू वास्तवमा प्रभावकारी ढङ्गबाट सञ्चालन हुन नसकिरहेको, देशमा निर्वाचन घोषणा भए पनि सिङ्गो देश निर्वाचनको पक्षमा निर्वाचनको माहौलका साथ अगाडि बढ्न नसकिरहेको, अर्थात् निर्वाचनको सुनिश्चितता, निर्वाचनको निष्पक्षता, निर्वाचनको निर्भयताप्रति नै तीव्र असन्तुष्टि, तीव्र प्रश्नहरू आज पनि रहिरहेको।
त्यस्तै अर्का नेता दामोदर भण्डारीले प्रमुख राजनीतिक दलहरू निर्वाचन अभियानमा केन्द्रित हुने पर्ने समयमा ठूला पार्टीभित्रको किचरो स्वीकार्य नहुने बताएका छन्। पार्टीभित्रको आन्तरिक विवाद पहिल्यै मिलाउनु पर्नेमा जोड दिँदै नेता भण्डारीले नेपाली काङ्ग्रेसलाई सहमतिबाटै समस्या समाधान गर्न आग्रह समेत गरे। दलहरूको आन्तरिक किचलोको कारण मुलुकलाई नै क्षति पुग्ने चेतावनी दिँदै उनले एमाले राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय पार्टी रहेको दावी गर्दै उम्मेद्वारको नाम सिफारिस भइसकेको उल्लेख गरेका छन्।
हाम्रो पार्टी नेकपा एमाले हरेक प्रतिकूलतासँग जुझ्दै आएको छ। हिजो पनि हामी बिना तालमेल एमालेलाई सत्ताबाट बाहिर राखेर यसलाई धुलो चटाउनुपर्छ भन्ने गरी एमाले बाहेकको गठबन्धन भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर पनि एमाले राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय पार्टी, जनताको रोजाइको प्रमुख पार्टी बन्न पुग्यो। यसकारणले हामी अहिले पार्टीको आन्तरिक सङ्गठनलाई व्यवस्थित गर्ने, जनस्तरमा अहिलेका प्रतिकूलताका बारेमा पार्टी पङ्क्तिलाई सुसूचित गर्ने र निर्वाचनको मा पार्टीलाई उभ्याउने गरी आन्तरिक तयारी गरिरहेको छ।
केन्द्रीय कमिटिपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका नेताहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा एक्लै लडेर पनि देशको पहिलो शक्ति बन्ने दावी गरेका छन्। साथै नेताहरूले वर्तमान सरकारको गठन संविधान अनुसार व्यवस्था नभएकोले जति सक्दो छिटो निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। साथै नेताहरूले नेकपा एमाले महाधिवेशनपछि निर्वाचनका औपचारिक काममा प्रवेश गरिसकेको र अहिले प्रत्यक्षतर्फका उम्मेद्वारको सिफारिस माग्दै उम्मेद्वार टुङ्गो लगाउने विषयमा केन्द्रित भएको उल्लेख गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।